जहिले जाँड रक्सी खाएर मातेर मात्रै आउनुहुन्छ। घरमा भाउजू छ, नानी छ, नानीहरूको भाउजूहरूको गर्नु पर्दैन हेरचाह?
बाठी नहो, बाठी नहो भने के त भन्दाखेरि म खान्छु। किन खान्छु भन्दाखेरि।
आदरणीय दर्शकहरू, यहाँ भर्खर के हुँदै थियो म तपाईँलाई जस्ताको त्यस्ता दृश्य देखाउन चाहन्छु। अब
एक्सन।
ओए सन्तोष दाइ, कहाँ त्यहाँ बसिरहेको?
यहाँ सुतेको।
हाम्रो निर्माता चाहिँ मिना
मलाई खिच्नु भएको?
हो त दिदी।
आम्मै हो,
यता हाम्रो कलाकार जुरेली कमेडी कलाकार निर्माताज्यू।
गर्मी भएर म
दिदी, सुटिङ कस्तो भइरहेछ?
सुटिङ त राम्रो भएछ। म त खुरु खुरु 3 दिन भयो आएको, भरे भन्दा म चाहिँ सुतेको सुतेकै बसेको बसेकै।
दिदीको रोल केमा छ दिदी?
मेरो रोल चाहिँ आमाकै रोल छ।
हजुर।
हिरो नि हुन्छ अनि ज्वाइँ चाहिँ छेत्री बाहुन हुन्छ अरे।
हजुर, यो दिदीको शुभ नाम भनिदिनुहोस् दिदी।
मेरो चाहिँ डम्बर कुमारी पोयाङ्गो मेन्याङ्गो ए यहाँ चाहिँ कोही नाम त के हो?
यो चलचित्रको नाम?
नै व्यक्तिको नाम।
होइन, फिल्मको नाम चाहिँ?
ए श्रमदान।
श्रमदान।
श्रमदान हजुर।
श्रमदान कस्तो भएछ दिदी सुटिङ?
श्रमदान सुटिङ त एकदम राम्रो भइरहेछ।
निर्माता चाहिँ को हुनुहुन्छ?
हजुर।
निर्माता, चलचित्र निर्माता।
निर्माता त खै मिना हुक्पा चङबाङ।
मिना दिदी हुनुहुन्छ है। सुटिङ राम्रै भएछ दिदी?
सुटिङ राम्रो भएछ, अस्तिको दिनदेखि राम्रो भइरहेछ। अब
कतिको गाह्रो रहेछ दिदी, जस्तै पालमतिर होइन म्युजिक भिडियोमा काम गर्नु र यो सुटिङमा चलचित्र खेल्नु गाह्रै हुन्छ?
पालमतिर भन्दा यसमा अलिकति समस्या हुन्छ, गाह्रो हुन्छ।
मेकअपदेखि सबै रोल निभाउनु भयो हो, अर्ग्यानिक।
हजुर हजुर, तर बिना मेकअप यहाँ चाहिँ बिना ओरिजिनल खेल्नु पर्यो, अर्ग्यानिक।
ओके, धन्यवाद दिदी।
धन्यवाद।
दिदी सेवा हो,
सेवारो भाइ।
सुटिङ कस्तो भएछ दिदी?
सुटिङ एकदम रमाइलो, अर्ग्यानिक पहाडमा।
हजुर। हजुर, दिदीको शुभ नाम पनि भनिदिनु होला।
ए मेरो नाम त मिना हुक्पा चङबाङ यक्सु। हजुर।
यो श्रमदान चलचित्रको चाहिँ निर्माता?
हजुर, निर्माता भन्छन्, भन्नु चाहिँ अब के हो कुनि हो।
डाइरेक्टर चाहिँ प्रकाश लिम्बू हुनुहुन्छ होइन?
हजुर, डाइरेक्टर उहाँ हुनुहुन्छ,
ल, अब यहाँ सुटिङ हुन आँटेको छ होइन?
क्यामेराम्यान
क्यामेराम्यान चाहिँ हाम्रो एडम लिम्बू होइन?
एडम लिम्बू।
हिरो चाहिँ को हुनुहुन्छ साँच्चै?
हिरो त अब
हिरो
डाइरेक्टर नै होला नि,
इन्द्र लिम्बू त होइन नि हजुर? होइन होला।
इन्द्र लिम्बू त होइन, हिरो त ऊ नै हो,
ए, प्रकाश लिम्बू होइन?
प्रकाश लिम्बू।
इन्द्र लिम्बू चाहिँ।
ए इन्द्र लिम्बू पनि हिरै हो, हिरो त हँसाइहाल्नु भयो नि।
ल हजुर, धन्यवाद।
नमस्कार हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, हजुर, मेरो चाहिँ सन्जिता लिम्बू हो न।
हजुर, यो चाहिँ श्रमदान चलचित्रमा हजुरको चाहिँ के कस्तो रोल रहेको छ?
मेरो रोल छैन, मेरो
ए, फिल्ममा रोल खेल्नुभएको छैन?
छैन रोल मेरो।
ए, यो श्रमदानमा चाहिँ?
श्रमदानमा मेरो केही पनि रोल छैन। म चाहिँ जस्ट अब दिदीलाई साथी दिनका लागि आएको, समृद्धि लिम्बूलाई।
त्यहाँ नि नहल्ली बस्नु ल,
ए
उहाँ चाहिँ डाइरेक्टर हुनुहुन्छ नि त,
नहल्ली बस्नु ल नानी,
हजुर,
अनि त्यही भएर उहाँको लागि म चाहिँ साथी आएको हो।
त्यही यसले खिच्दैछ क्या, नहल्ली बस्नु ल।
म त हजुर हिरोइन जस्तो देखेँ क्या, त्यही भएर।
अलिक बरु यो हो त्यसरी जोडिनु ल, नहल्ली बस्नु है।
हस् त, धन्यवाद है। हाम्रो नमस्कार अनलाइन टेलिभिजन सब्सक्राइब गरिदिनु।
हस्।
ल इन्द्र एकैछिन ल, सबै भित्र।
ल, भित्र छिर्नु। ए हुन्छ हजुर, हुन्छ।
श्रम चाहिँ नगरी हुन सक्दैन, जसले पनि श्रम गर्छ एकदमै। अब प्राय कस्तो छ भन्दाखेरि हाम्रो देश त अब होइन एक प्रकारले अलिक गरिब देशै हो भन्दा हुन्छ होइन, हामीसँग त्यस्तो राम्रो विकासहरू, राम्रो बाटोघाटोहरू छैन। र अर्को कुरा अब कस्तो छ भन्दाखेरि त्यो हुँदै गर्दाखेरि चाहिँ हामीले कतिजनाले अब सरकारलाई हेर्ने होइन, सरकारले गरिदिन्छ, सरकारले नै गर्नुपर्छ भन्ने धारणा छ। त्यो भएको कारणले सानसानो कुराहरूले पनि हामीलाई चाहिँ कति ठाउँमा चाहिँ असरहरू पारिरहेको अवस्थाहरू छ। त्यो अवस्थालाई चाहिँ के गर्नु सकिन्छ त भन्दाखेरि हामी समाज मिल्यौँ भने होइन, हाम्रो समाजले हामीले होइन एउटा भनाइ छ नि पहिला, एक थोकी सुकी होइन अब सय थोकी नदी भनेको जस्तै हामीले केही गाउँको मान्छे, हामी आफ्नै समाजको मान्छेहरू मिलेर चाहिँ अथवा स्पष्ट भन्दा जनताहरू मिलेर चाहिँ हामीले केही काम गऱ्यौँ भनेदेखि चाहिँ समाजको लागि, हाम्रो राष्ट्रको लागि पनि गर्नु सकिँदो रहेछ भन्ने चाहिँ एउटा सन्देश चाहिँ हामीले दिन चाहिरहेको छौँ।
कस्तो कुरा। आज हामी यो पत्राङबारीमा छौँ। जस्तो यो कुन चाहिँ फिल्म आज सुटिङ भइरहेको छ, यो कति दिन भयो, यसबारेमा थप जानकारी दिनु न।
आज चाहिँ सेवारो नमस्ते, म चाहिँ गङ्गा कुमारी पयाङको मिलियमको इटरी 4। आज चाहिँ श्रमदानको सुटिङ भइरहेको छ। आज 3 दिन भयो है।
हजुर,
अब उहाँको चाहिँ आज हिजोदेखि खेल्दै हुन्छ उहाँले बताइदिनु।
उहाँ पनि अब कलाकारै हो होइन। भनेपछि मेयर साम्पाङको यो भिजनको चलचित्र लघु चलचित्र कि चलचित्र नै बन्न लागेको के हो?
लघु चलचित्र हो यो।
लघु चलचित्र भनेपछि मेयर साम्पाङको भिजनको चलचित्र बन्दैछ है।
हजुर हजुर।
यसमा कस्तो लगानी गर्नुभएको छ, कति लगानी छ, यसो केही भन्न मिल्छ?
खै त्यो त
हुन्छ, अरूलाई त्यो बारेमा सोधौँ होला।
सेवारो नमस्ते।
जस्तो यो कति दिन लाग्छ अझै यो सुटिङ हुनलाई?
खै अब 6-7 दिन 10 दिनसम्म जान्छ भन्दैछन्।
हजुर,
कति दिन लाग्ने, अझ 3 दिन भयो सुरु भएको, हुँदैछ धमाधम।
हो। तपाईँहरूको चाहिँ के रोल छ यसमा?
मेरो चाहिँ आमाकै रोल छ होइन, उहाँको चाहिँ।
हजुर,
मेरो पनि आमाकै रोल छ।
जस यो गाउँकै घरमा सुटिङ धमाधम मजाले भइरहेछ अर्ग्यानिक किसिमले होइन?
हजुर, अर्ग्यानिक हो, गाउँमै साह्रै मजा लागिरहेछ मलाई त।
हजुर, हो हो
अनि मेरो छोरा, बुहारी, नातिनी
हो
छन् हाम्रो रोलमा चाहिँ, मेरोमा चाहिँ भनौँ न,
हो हो
एकदम राम्रो भइरहेछ।
हो, हुन्छ, हवस्। बस्नु, एउटा फोटो पनि खिचिहाल्नु। अरू थप केही भन्नु छ भने नि भनिदिनु।
ए, मेरो नाम चाहिँ मिना हुप्पा चङबाङ यक्सो, बेलबारी 11 बस्छु म।
हजुर, तपाईँले निकै कलाकारितामा निकै ध्यान दिइराख्नु भएको छ होइन?
हजुर, अब कलाकार भनौँ के भनौँ है, ध्यान चाहिँ दिइरहेको छु।
हजुर, जस्तो पालामहरू के निकाल्नु पनि भएको थियो नि तपाईँले?
6-7वटा पो त्यो त।
हो
हजुर, अनि मुभी नै अब 3टा हुन्छ होला, सर्ट मुभी नै। अब यो पनि त हो नि होइन र?
यो खोक्पा चलचित्रको निर्माता पनि हुनुहुन्छ उहाँ होइन? यो श्रमदान चलचित्रको निर्माता पनि हुनुहुन्छ मिना हुक्पा चम्बाङ।
हजुर हजुर, सहनिर्माता होला, जुरेली होला प्रोड्युसर त,
हजुर, ए हजुर, ए प्रड्युसर, मेन प्रड्युसर चाहिँ जुरेली, सब प्रड्युसर चाहिँ मिना हुक्पा चम्बाङ।
जुरेली। हजुर हजुर, त्यसो नै होला जस्तो लाग्छ है मलाई,
हजुर
हो
किनभने उहाँको प्रोजेक्ट हो।
हजुर, यो श्रमदान चलचित्रमा खेल्दा चाहिँ कस्तो अनुभव भएछ हजुरलाई?
अनि मलाई ठिकै लाग्छ अनुभव, ठिकै लाग्छ।
ठिकै लाग्छ।
अब यहाँ श्रमदान अब
जस्तै रियालिटीमा होइन डायलग बोलिन्छ नि होइन, हौ खान खेने आत्तिकै पेक्पा भनिन्छ होइन, यो फिल्ममा बोल्दा र रियालिटीमा बोल्दा होइन रिसाउँदा कतिको फरक हुन्छ एक्टिङ गर्नु चाहिँ, कतिको गाह्रो हुँदो रहेछ?
हजुर एक्टिङ गर्नु चाहिँ अब अरू बेला त अब सबै सिकाउनु गुरु नै चाहिँदैन होइन, यतिखेर चाहिँ अब अलिकति कोही कोही बेला अर त लागिहाल्छ नि,
त्यतिखेर गुरु नहुँदा चाहिँ आफै आउँछ।
आफै आउँछ नि, त्यो भुइँको धामी जस्तै आउँछ नि।
ताती गएपछि
हजुर,
त्यतिखेर गुरु परेन, यहाँ चाहिँ अलिक गुरु पर्छ।
परेन, गुरु पर्छ। अब अलिकति
गुरु डाइरेक्टर प्रकाश लिम्बू सरसँग काम गर्दाखेरि कस्तो अनुभव लागिरहेछ, कस्तो लागिरहेछ तपाईँलाई?
उहाँसँग राम्रै लागेको छ, उहाँ त्यस्तो खास।
त्यसै गरी विनोद जुरेली होइन, उहाँले सबभन्दा अगाडि फिल्म बनाउनु भएको कर्तव्य, दोस्रो चलचित्र भन्नुभएको उहाँको चाहिँ प्रभु गतिमान, तेस्रो चलचित्र श्रमदान। अनि विनोद जुरेलीसँग हजुरलाई काम गर्दाखेरि कस्तो लागेको छ तपाईँलाई?
हजुर,
महिना दिदी भनिदिनु होला।
मलाई राम्रै भइरहेछ, 2 दिन भयो आज राम्रै भइरहेछ।
हजुर,
हजुर,
तपाईँलाई कस्तो लाग्छ दिदी जुरेली?
राम्रो हुनुहुन्छ उहाँ त, सानो सानो भए पनि एकदम
नाम पनि
दिमागमा बुद्धिमा चाहिँ एकदम एक नम्बर हुनुहुन्छ।
दिदीहरूले एकचोटि सोध्नु भयो अरे जुरेली कसरी नाम रह्यो भनेर सोध्नु भएको थियो अरे हो उहाँलाई।
जुरेली कसो?
जुरेली
हजुर सोधेको
के भन्नुहुन्छ उहाँले चाहिँ, जुरेली कसरी नाम रहेछ उहाँको चाहिँ?
विनोद भनेर चाहिँ चिन्दैन अरे, उहाँलाई जुरेली भनेर मात्रै चिन्छ अरे। अब हेर्दा पनि जुरेली जस्तै हुनुहुन्छ, सानो सानो चिटिक्क परेको।
चराको नाम है।
हस् त, धन्यवाद हजुर।
आउनु आँटे, आउनु आँटे ल।
भात खाएर सब्जी।
आदरणीय दर्शकहरू, यतिखेर किताब चलचित्रमा मुख्य भूमिका खेल्नुभएका कलाकार हुनुहुन्छ नमीक्षा मगर र त्यसै गरिकन उतापट्टि हुनुहुन्छ एक्ट्रेस हिरोनी। र आदरणीय दर्शकहरू, यतिखेर तपाईँलाई हामी सुटिङ स्पोट श्रमदान चलचित्र सुटिङ स्पोटमा रहेका छौँ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा दुवैजनालाई।
नमस्ते। नमस्ते।
हजुरको शुभ नाम?
हजुर, मेरो चाहिँ नाम सङ्गीता लिम्बू हो।
सङ्गीता लिम्बू।
हजुर।
यता हजुरको शुभ नाम?
मेरो नाम नमिक्षा मगर हो।
नमीक्षा मगर।
हजुर।
अनि नमीक्षा के छ, पढाइ कस्तो हुँदैछ?
ठिक छ। राम्रै।
नमीक्षाको पहिलो चलचित्र किताब, दोस्रो चलचित्र,
हजुर। प्रभुमती मान।
अब तेस्रो चलचित्र
अन्जिला।
अन्जिला दयाहाङ राई, नेपालको चर्चित हिरो दयाहाङ राईको त छोरी भएर खेल्नु भएको छ एन्जिला।
हजुर।
अनि त्यसपछि चौथो चलचित्र
यो
श्रमदान।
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 Okay okay. अनि कस्तो लागिरहेछ नमीक्षा सुटिङ गर्दाखेरि?
राम्रो।
कतिको गलिन्छ, कतिको गाह्रो हुन्छ
धेरै।
है? अनि यो श्रमदान चलचित्रमा चाहिँ कस्तो भूमिका खेल्दै हुनुहुन्छ?
एउटा छोरीको रोल लिएर।
छोरीको।
हो, डायलग छ?
हजुर।
अलिकति डायलग बोलिदेऊ त। 1 2 3 camera rolling action.
मम्मी
Dialogue बिर्स्यौ?
म लडेँ नि, रुँदै गरेका आवाज।
ल अलिकति अप्ठ्यारो मान्यो। यता हजुरको चाहिँ रोल के रहेको छ?
मेरो चाहिँ रोल केही पनि छैन, म चाहिँ यतिकै सहायक मात्रै भनौँ जस्तै त्यस्तै हो।
हो होइन, हजुर त हिरोनी सेम हुनुहुन्छ होइन, एक्ट्रेस जस्तो छ, यति सुन्दर हुनुहुन्छ, यति ब्युटिफुल हुनुहुन्छ।
हजुर। हजुर।
अनि यो फिल्ममा खेल्नु भएको छैन? यो फिल्मभन्दा अगाडि कुनै फिल्ममा खेल्नु भएको छ?
छैन, म कुनै फिल्ममा नि खेलेको छैन। म चाहिँ भर्खर यो स्थानमा अब अगाडि जाँदैछु होइन, जस्ट भर्खर छिर्दैछु।
ओ my God. नमीक्षा हेर्नु त एक्ट्रेस जस्तो छ है उहाँ, होइन?
अनि हजुर, म चाहिँ दिदीसँग आएको अनि समृद्धि लिम्बू, समृद्धि लिम्बू दिदीसँग, समृद्धि।
अचम्म लाग्यो है। दिदी भने हजुर मिना दिदी, ए समृद्धि, ओहो कलाकार, उहाँसँग आउनुभएको छ।
हजुर। हजुर। हजुर।
हजुरले चलचित्रमा खेल्नुभएको छैन?
छैन, मैले कुनै पनि चलचित्रमा खेलेको छैन।
चलचित्र क्षेत्रमा आउने कतिको चान्सेस छ तपाईँको?
मलाई एकदमै मनपर्छ।
हो, चाँडै डेब्यु गर्नुहुन्छ होला।
हजुर। हजुर, अब
आदरणीय दर्शकहरू हेर्नुहोस् है, धेरै डाइरेक्टर, प्रड्युसरले, निर्माता, कलाकारले हेरिरहनु भएको छ भने सङ्गीता लिम्बूजीलाई पनि लिनु होला। यति ब्युटिफुल हुनुहुन्छ, यति राम्रो एक्टिङ गर्नुहुन्छ उहाँले। हजुर, हजुरले फिल्महरू हेर्नुहुन्छ नेपाली? लास्ट टाइम कुन चलचित्र हेर्नुभएको छ?
मैले लास्टमा घर चाहिँ हेरेको छु, अनि त्योभन्दा अगाडि गाउँ आएको माटो।
त्योभन्दा अगाडि गाउँ आएको बाटो हेर्नुभयो है?
हजुर, हेरेँ।
फिल्म नेपाली चलचित्र हेरिराख्नु भएको छ?
हेरिराखेको छु होला नि, त्यो दुइटा चाहिँ मैले हेरेँ।
यता नमीक्षाले फिल्म हेर्नुभयो योभन्दा अगाडि लास्ट टाइम
गाउँ आएको बाटो।
हेरेर कस्तो लाग्यो?
धेरै राम्रो।
धेरै राम्रो छ।
ओके, नमिक्षाको एउटा बेस्ट फ्रेन्ड साथी छ, एकदम सम्झिबस्छ होइन, फेसबुक पनि हेर्छन्, मेसेज पनि गरेको छन्, एलिजा लिम्बू।
हजुर।
के भन्न चाहन्छौ एलिजा लिम्बूलाई, बेस्ट फ्रेन्ड साथीलाई एलिजा भनेर के भन्न चाहन्छौ?
I miss you अनि मलाई छिट्टै भेट्न आऊ ल भन्छु।
एलिजालाई I miss you भनेको है, चाँडै भेट्न भन्न चाहनुहुन्छ।
हजुर।
हजुरले कुनै यस्तो के अरे एउटा कुनै सेन्टेन्स दियो भने एक्टिङ गर्नुहुन्छ हजुर? सक्नुहुन्छ नि होइन?
सायद दिनुभयो भने सक्छु होला।
ल ओके, एउटा सानो एक्टिङ गरौँ है।
हजुर
यता हेर्नु त, तपाईँको त सपोज होइन बहिनी होइन, तिमी घरमा बस्नु होइन, म बजारमा गएर सपिङ गरेर आउँछु ल भन्नुहोस् त उहाँलाई।
हजुर हजुर। बहिनी होइन,
1 2 3 camera rolling action.
बहिनी तिमी घरमै बस, म बजार गएर सपिङ गरेर आउँछु। हस् हुन्छ।
ल है, ल वाह वाह वाह, यति राम्रो एक्टिङ। ल I wish all the best है तपाईँलाई।
हस्, thank you.
धेरै दर्शक बिनाले देख्छ, चाँडोभन्दा चाँडो हजुरले पनि फिल्महरू पाउनुहोस्।
हस्।
नमिक्षाको पनि film super hit duper hit होस् र एक्टर ठुलो एक्टर बिग एक्टर होस् भन्ने हामी ईश्वरसँग प्रार्थना गर्न चाहन्छु है। ल धन्यवाद।
जहिले जाँड रक्सी खाएर मातेर मात्रै आउनुहुन्छ, घरमा भाउजू छ, नानी छ, नानीहरूको भाउजूहरूको गर्नु पर्दैन हेरचाह?
बाठी नहो, बाठी नहो भने के त भन्दाखेरि म खान्छु। किन खान्छु भन्दाखेरि मलाई दुःख लागेको छ, त्यसैले म खान्छु। मैले मेरो बुढीलाई के चाहिँ पुरा गरेको छैन है, त्यसै पुरा गरेको छैन। ल भन्छ
के पुरा गर्नुभएको छैन? भाउजूलाई जहिले आउँदै कुट्नुहुन्छ, जहिले गाली गर्नुहुन्छ, जहाँ रक्सी खाँदै यसरी हुन्छ, यसरी चल्छ? घर परिवार पनि त हेर्नु पर्यो नि, छोराको भविष्य हेर्नु पर्यो, छोरीको भविष्य हेर्नु पर्यो, सधैँ यसरी चल्छ?
मैले कुटेँ बाठी नहो भनेको किन मलाई मुख लाग्छ र? किन मुख लाग्छ? के छ भन्दाखेरि यहाँ मेरो दिल दुख्छ। हेर बहिनी, कुरा बुझ, तेरो भाउजूले मलाई यति साह्रो दुःख दिन्छ, यति साह्रो दुःख दिन्छ कि मलाई यति साह्रो भन्छु कि।
हजुर हजुर, मादाम चलिरहेको छ।
यो कति दिनमा सकिन्छ यो चाहिँ?
यो चाहिँ मैले लगभग अब 7 देखि 8 दिनको प्याकेजमा गर्ने तयारी छ मेरो चाहिँ आफ्नो हिसाबले। अब म यस चलचित्रको निर्माता भएको हिसाबले पनि
यो कसरी सोच आयो हजुर यो श्रमदान चलचित्र नै बनाउनुपर्छ भनेर?
अहिले पछिल्लो समय मेयर साहबले गर्नुभएको त्यो एउटा होइन एउटा, किनकि हाम्रो चाहिँ 50औं वर्षदेखि चाहिँ हाम्रो गाउँघरमा श्रमदान चाहिँ गर्दै आउनुभएको, तर त्योभन्दा अलिकति चाहिँ विशेषता अलिकति श्रमदानलाई विशेष गरी चाहिँ संसारभरि चिनाउनुको लागि मेयर हर्क साम्पाङले जुन खालको एउटा चाहिँ आफ्नो एउटा अभिभावकको जिम्मेवारी वहन गर्नुभएको छ, त्यसलाई नै एउटा चाहिँ हाम्रो कलाको, हामी कलाकारको धर्म के हो त भन्दाखेरि त्यही चिजलाई अलिकति जनतासँग एउटा चाहिँ त्यसलाई मसलादार बनाएर जनतामा अझ बुझ्ने एउटा वातावरण सिर्जना गर्नुको लागि चलचित्रको ठुलो महत्त्व हुन्छ भनेर मैले यो बनाउने सोच आयो। र विशेष गरी यसलाई लेख्न अनि यो सबै कुराहरू गर्नलाई धेरै समय लागेका छौँ, मेहनत पनि लागेका छौँ। हाम्रो लेखन निर्देशक हाम्रो प्रकाश लिम्बू होइन, उहाँ र मैले यो लोकेसनदेखि लिएर जस्तै यो टिपिकल, अनि यो धेरैले सोध्नुहुन्छ यो पतङबारीमा चाहिँ किन लोकेसन राख्नुभएको, श्रम पार्कमा सबै कुरा छ भन्ने कुरा गर्नुभयो। तर मैले मेरो बुझाइ र मेरो विचारमा के छ भन्दाखेरि श्रमदानद्वारा चाहिँ श्रम पार्क चाहिँ अलरेडी चाहिँ निर्माण भइसक्यो। अब निर्माण भइसकेका चिजलाई चाहिँ हामीले यही चलचित्रको अन्तिममा देखाउनेछौँ। मेयर हर्क साम्पाङले चाहिँ यति वर्षमा यो निर्माण गर्नुभयो त्यो अन्तिममा देखाउनेछौँ। तर टिपिकल पतङबारी विशेष नम्बर वडाको एकदमै दुर्गम र अहिले पनि बाटोघाटो हरेक कुराहरूमा असुविधा भएको कारणले यी चिज पनि चाहिँ केन्द्रीय बजेट, प्रदेश बजेट, वडा स्थानीय तहको बजेटले भ्याएन भने पनि श्रमदानबाट पनि यी चिजहरू चाहिँ निर्माण गर्नुपर्छ भन्ने यो पनि एउटा चलचित्र माध्यम यहाँ पनि छ है चाहिँ विकास हुनुको लागि भनेर हो। र अझ हामीले यही चिजलाई चाहिँ फोकस गर्नुको कारण चाहिँ अब एउटा बाटोको कारणले एउटा गाउँलाई कतिको असर पर्छ, त्यो बाटोको कतिको प्रभाव पर्दछ होइन, र श्रमदानबाट त्यो बाटो निर्माण भइरहँदा चाहिँ त्यहाँको मान्छेलाई कतिको खुसी हुन्छ, त्यो बाटो सम्बन्धी हामीले यो मुभीमा चाहिँ एउटा त्यो कन्टेन्ट चाहिँ बनाएको छौँ।
भनेपछि बाटो बन्छ, बाटो बनिसकेपछि
हजुर, बाटो बन्छ।
के भयो त्यो गाडी एकचोटि च्याम न।
ल यता आदरणीय दर्शकबिनहरू, यतिखेर कलाकार हुन्छ समृद्धि लिम्बू, अनि एकदम ट्यालेन्टेड। त्यसै गरिकन हिरोनी यता सङ्गीता लिम्बू हुनुहुन्छ होइन। दुवैजनालाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सन्चै हुनुहुन्छ?
नमस्ते।
तर समृद्धिको हातमा होइन यो के अरे कार्डहरू छ होइन, एक्सन कट गर्ने कार्डहरू छ, अनि ड्रेसअप हेर्दाखेरि अलिकति हुन्छ नि फाल्टै किसिमको देखिरहेको छौँ।
हजुर सन्चै।
खास गरी के हो यो कुरा, सत्य तथ्य जानकारी दिनु पर्यो।
यो भनेको चाहिँ आज हामी एउटा श्रमदान चलचित्र बनाएको चाहिँ तेस्रौँ दिनमा छौँ है।
होइन ठिक छ, यो त दर्शकबिनले थाहा पाइसक्यो श्रमदान चलचित्रमा तपाईँको क्यारेक्टर चाहिँ के छ यो फिल्ममा?
होइन, मेरो क्यारेक्टरमा चाहिँ अहिलेसम्म फिक्स भइहालेको छैन।
हजुर
अब त्यही पनि अब के राख्नुहुन्छ अब उहाँहरूले राख्ने भन्नुभएको छ। र प्लस अब ड्युटी चाहिँ मेरो यो एउटा एडी, जसलाई चाहिँ अब असिस्टेन्ट director, हजुर Assistant director भनेर चिनिन्छ होइन।
तपाईँको ड्युटी चाहिँ action cut, action cut. Oh my god, assistant director.
अनि जस अब फर्स्ट अफ अल त अब प्रकाश
तपाईँ असिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ, यति राम्रो होइन छेउमा हिरोनी देखिरहेको छौँ होइन, मैले देखेको छु उहाँको पनि फ्युचर राम्रो छ एक्टिङमा होइन।
हजुर
के भन्न चाहनुहुन्छ सङ्गीता लिम्बू अपकमिङ हिरोनीका लागि? यता हेरिकन, यता हेरिकन, यता हिरोनीलाई हेरिकन,
के भन्न चाहनुहुन्छ उहाँलाई?
तपाईँले
यता हाम्रो सङ्गीता लिम्बूलाई,
उहाँलाई अब के भन्न चाहने, अब उहाँको हजुर अब उहाँको ड्रिम्सहरू पनि अब पुरा होस् होइन।
यति राम्रो हिरोनी छ, तपाईँ असिस्टेन्ट डाइरेक्टर पनि हुनुहुन्छ होइन। अब उहाँको
उसले यहाँ के सोचेर आउँदैछ मसँग, जस्तो अब सुरुमा हिँड्दाखेरि भन्दाखेरि ठुलो मान्छेसँगै हिँड्नुपर्ने हुन्छ। म पनि सिक्ने क्रममै छु, म पनि पर्फेक्ट त भइसकेको छैन होइन। जस अब उहाँले पनि अब के चिताएर आउनुभएको छ, उहाँको पनि त्यही हिरोनी हुने अब समथिङ केही क्यारेक्टर।
होइन कति राम्रो एक्टिङ गर्नुहुँदैछ, अघि हामीले हेऱ्यौँ होइन, भयङ्कर राम्रो एक्टिङ गर्नुहुँदो रहेछ।
हजुर
झन्डै झन्डै उहाँलाई हेर्दाखेरि कबड्डी कबड्डीको छ नि, हो त सोल्टिनी चिटिक्क परेर भन्छ नि बा।
हजुर बाटै बाटो अरे,
एकपल्ट तपाईँले भन्दैन त, ल म डायलग मार्छु ल। कता सोल्टिनी चिटिक्क परेर,
बाटै बाटो।
हौ सोल्टिनी गाडीमा बस्छ, घर पुऱ्याइदिन्छु।
मेरो खुट्टा छैन र?
ओके ल समृद्धिजी, अब श्रमदान चलचित्रमा अहिले असिस्टेन्ट डाइरेक्टर गरिराख्नु भएको छ होइन। त्यसै सङ्गीता लिम्बू यति राम्रो एक्ट्रेस हुनुहुन्छ, उहाँलाई पनि होइन तपाईँले बढाइदिनु होला, उहाँलाई साथ सपोर्ट गरिदिनु होला र यो श्रमदान चलचित्र धेरै आम दर्शकबिनहरूको मन ढुकढुकी सफल बन्ने कामना गर्नुहुन्छ। I wish you all the best. Thank you, thank you very much.
Thank you so much.